लन्डन क्याम्पस, म लन्डन पढ्न जान चाहन्छु र लन्डन पढेर मेरो करियर अगाडि बढाउन चाहन्छु भन्ने हिसाबले तपाईँले सोचिराख्नु भएको छ भने तपाईँलाई आज म नयाँ युनिभर्सिटी, अर्को युनिभर्सिटी लिएर आइसकेको छु। यो University of West of Scotland, जुन चाहिँ लन्डन क्याम्पस रहेको छ। यो युनिभर्सिटीमा 2026 सेप्टेम्बर इन्टेकको लागि एप्लिकेसन खुलिसकेको छ र यो युनिभर्सिटीमा तपाईँ पढ्न जान चाहनुहुन्छ भने तपाईँलाई म केही पिजी कोर्सहरूको बारेमा र तपाईँहरूलाई युजी कोर्सहरूको बारेमा बताउन गइरहेको छु। सबभन्दा सुरुमा युजी कोर्समा चाहिँ तपाईँहरूको जस्तै बिए इन इन्टरनेसनल बिजनेस, त्यस्तै तपाईँको collaboration health and social care जुन टप अप प्रोग्रामहरू रहेको छ, त्यस्तै cyber security, Bachelors in cyber security, त्यस्तै BSc data science and artificial एआईका कोर्सहरू रहेको छ। यो कोर्सहरू पनि पढ्न जान सक्नुहुनेछ। यसको लागि तपाईँको फी 16,000मा तपाईँहरूलाई 3,200 स्कलरसिप दिएर चाहिँ यसमा सबै अन्डर ग्रेजुएट कोर्सको लागि चाहिँ 13,000 फीहरू रहेको छ। त्यस्तै तपाईँहरूले पिजी कोर्सहरू पढ्न जान चाहनुहुन्छ, पोस्ट ग्रेजुएट कोर्समा पढ्न जान चाहनुहुन्छ भने चाहिँ तपाईँलाई जस्तै Public Administration, MBA in Public Administration, Masters in Public Administration, MEd Education Studies, Account and Finance, MSc Finance with Data एनालाइसिसका कोर्सहरू छ। त्यस्तै एमबिए विथ डिजिटल मार्केटिङका कोर्सहरू हुनसक्छ। त्यस्तै लिडरसिपका कोर्सहरू मास्टर्समा छ। त्यस्तै आइटीका कोर्सहरू छ तपाईँहरूको लागि। त्यस्तै टेक्नोलोजी र प्रोजेक्ट म्यानेजमेन्टका कोर्सहरू छ। त्यस्तै क्लाउड कम्प्युटिङ मास्टर्समा छ तपाईँहरूको लागि। डाटा एनालाइसिस मास्टर्समा तपाईँहरूको लागि छ। साइबर सेक्युरिटी मास्टर्समा छ। यी सम्पूर्ण कोर्सहरूको फी भनेको तपाईँको 13,000 16,000को रेन्जमा पर्न आउँछ। अब वेस्ट अफ स्कटल्यान्ड पढ्न जाने, एउटा ठिक्क एफोर्डेबल खालको युनिभर्सिटीमा पढ्न जाने, यसको रिक्वायरमेन्ट के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म बताउन गएको छु। रिक्वायरमेन्ट बताउन गएको छु। सबभन्दा सुरुमा युजीको छ। युजीमा चाहिँ 2.6 हुनु पर्यो तपाईँको 10+2मा वा 60% लिएको हुनु पर्यो तपाईँले। आइएल्ट्समा overall 6, not less than 5.5 हुनु पर्यो तपाईँहरूको। त्यस्तै पिटीमा 59, not less than 59 हुनु पर्यो र तपाईँले अक्सफोर्ड टेस्ट पनि गर्न सक्नुहुन्छ। अक्सफोर्ड टेस्टमा तपाईँहरूको overall 6, no band less than 5 हुनु पर्यो। त्यस्तै तपाईँहरूलाई अब म पिजीको रिक्वायरमेन्ट बताउन गइरहेको छु। पिजीमा तपाईँको 3 इयर्स डिग्री छ भने तपाईँको 55% एबोभ हुनु पर्यो भने तपाईँको 4 इयर्स डिग्री छ भने पनि 55% सेम छ। यो 3 इयर्स र 4 इयर्समा 55% एबोभ छ भने आइएल्ट्समा 6, not less than 5.5, पिटीमा 59, not less than 59। त्यस्तै तपाईँहरूको अक्सफोर्ड इङ्ग्लिस टेस्ट छ भने पनि तपाईँहरूको 6, no band less than 5 हुनु पर्यो। र यो कुराहरू, सम्पूर्ण कुराहरूको लागि चाहिँ तपाईँहरूले अब युके जाने, युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्ड पढ्न जाने सोच बनाइराख्नु भएको छ भने तपाईँहरूले चाहिँ एकपल्ट सेन्ट जेभियर एजुकेसन कम्पनी नयाँ बानेश्वर प्लाजा, हामी चाहिँ सर्टिफाइड युकेको काउन्सिलर हुनुहुन्छ, जहाँ तपाईँहरूले युके एप्लाई गर्न जान पैसा तिर्नु पर्दैन। तपाईँहरूलाई हामी फ्री प्रोसेसिङ चार्जमा हामी युके एप्लाई गरिरहेका छौँ। त्यसको लागि चाहिँ केही कुराहरू बुझ्न मन लागेको, केही कुराहरू सोध्न मन लागेको भने एकपल्ट बानेश्वर प्लाजामा रहेको सेन्ट जेभियर एजुकेसन कम्पनी भिजिट गर्नु र यहाँको हामीसित सर्टिफाइड काउन्सिलरद्वारा आफ्नो काउन्सिलिङ लिएर चाहिँ आफ्नो युके पढ्न जाने आफ्नो सपनालाई पुरा गर्न सक्नुहुन्छ।